मेरो दिदीलाई धेरै सपोर्ट गर्दै बहुत रुन्छ यार।
अनि यतातिर केराको पातमा सबै खानेकुरा हालेर यसरी बसेर खान्छौँ हामी। सिक्ने भन्दा भन्दा बुढो भयो, अब के गर्ने, सिकाउने। गुड मर्निङ साथीहरू, जोजोलपा दर्शन नमस्ते साथीहरू, धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज चाहिँ रहेको छ भाइटिका। अनि आजको दिन चाहिँ मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरू, साथीभाइ, इष्टमित्र, दाजुभाइ, देश विदेशमा रहनुहुने मेरा दाजुभाइ सबै सबै साथीहरूलाई भाइटिका दीपावलीको धेरै धेरै शुभकामना भन्दै म आज भिडियो स्टार्ट गर्दैछु साथीहरू। आशा छ हजुरहरूको भाइटिका पनि एकदमै राम्रो रमाइलो हुँदैछ होला, सबैजनाले रमाइलो गर्दै हुनुहुन्छ होला। हामी पनि अब पकाउने सुरुवात गर्दैछौँ, उता भान्सातिर खानाहरू पाक्दैछ, म चाहिँ यसो भिडियो स्टार्ट गरौँ न त भनेर सबैजना हुनुहुन्छ क्या, झ्याउ झ्याउ छ उता, त्यही भएर म यता कोठामा आएर भिडियो स्टार्ट गर्दैछु। बिहानदेखि खाना बनाउँदै थिएँ, अब मासु अचार तरकारी खै के के हो के के हो पकाउँदै थियौँ, त्यही भएर भिडियो स्टार्ट गरिहालौँ न त भनेर म चाहिँ यहाँ कोठामा आएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। आशा छ हजुरहरूको पनि एकदमै रमाइलो हर्ष उल्लासका साथ मनाउँदै हुनुहुन्छ होला हजुरहरूले पनि। सो भिडियोहरूलाई चाहिँ हेर्दै गर्नुहोला। अब टाढा टाढा देशदेखि बाहिर विदेशतिर हुनुहुने साथीहरूलाई पनि धेरै धेरै शुभकामना। अब नेपाल आउन नपाए पनि, आफ्नो दाजुभाइ दिदीबहिनीसँग टिका लगाउन नपाए पनि आफ्नो ठाउँमा जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ एकदमै रमाइलो साथ खुसी साथ दीपावली मनाउनु हुनेछ भन्ने आशा छ भन्दै अब चाहिँ अब म तताले चाहिँ रोस्ट बनाउँदै हुनुहुन्छ, भित्र चाहिँ एक दुई थरीको मासु पाकिसक्यो। सो साथीहरू भिडियो हेर्दै गर्नुहोला, हाम्रो नेवारहरूको दीपावली तिहार कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला।
बाबा
ल त साथीहरू, अब पकाउने काम सकियो, अब लिपापोती गर्ने काम छ। लिपापोती नि के गर्ने हो, त्यही एउटा फेयर लभली लगाउने हो अनि लिपस्टिक र टिका लगाउने हो, सकियो हाम्रो लिपापोती।
एकैछिन है।
पाउडर लगायो भ्याइयो। यस्तो धेरै धेरै ठुलो लिपापोती हुँदैन हाम्रो, हामीलाई आउँदा पनि आउँदैन गाइज, त्यही भएर आइ अलिअलि पाउडर दल्ने, पसिना बगाउने भइहाल्यो।
पाउडर पनि ल्याएको छैन।
लिपस्टिक ल्याउनु हो।
लिपस्टिक अरे यार तपाईँ पनि मेकअप गर्ने बेलामा के के खोज्नुहुन्छ यार, लाउनु।
ऐना छैन फेरि बाबु।
यहाँ त होइन।
खाना पकाएर भ्याइयो, अब टिका लाउने बेला हुन लागिसक्यो, कतिखेर रेडी हुने साथीहरू। ल कालो मान्छे निलो भयो त पाउडर दलेको त, के हो यस्तो।
भोलि म त रेडी अब खोज्नु।
ल छोरीको कपडाले पुछिदिएँ,
त्यो ऊ आउनु भनेको आएन,
धोइदिन्छु छोरी। हजुर
इन्डियाबाट आउनु भनेको आएन,
इन्डियाबाट को आउने भन्थ्यो र?
नामै बिर्सेँ म त।
इन्डियाबाट को आउने भन्थ्यो र?
म गर्ने के?
के का आउँथ्यो त्यो पागल नि? मम्सिस भन्नुभएको? आउँछ त्यो, न छोरा छोड्न सक्छ न बुढा छोड्न सक्छ, आउँदैन त्यो। आउँछु आउँछु भन्छ, जहिले पनि आउँछु भन्छ, आउँदै आउँदैन।
हेलो साथी।
हेलो साथी, तिमीले लाउने होइन, कोही क्रिम लाउने होइन छोरी तिमीले।
तिमीले साथी भन्ने होइन, तिमीले हेलो अङ्कल आन्टी भन्ने हो।
सो गाइज अब चाहिँ म रेडी भएर आन्छु ल। वा ल रेडी भयो, हामी चाहिँ साडी लगाएनौँ गाइज, आज कुर्ता सुरुवाल लगायौँ। म रेडी भइसकेँ, यता मेरो छोरी पनि रेडी भइसक्यो नि। छोरी ह्याप्पी ह्याप्पी तिहार भनिदेऊ, हेलो गाइज भनिदेऊ।
Hello guys.
हामी रेडी भइसक्यौँ गाइज। अब चाहिँ अब धेरै ठुलो मेकअप हुँदैन हाम्रो, यस्तै सिम्पल सादा मेकअप हो। अनि यतातिर मेरो भदैनी, हेलो स्वागत छ मेरो भदैनीलाई।
हेलो.
सो अब तता चाहिँ रेडी भएर गइसक्नु भयो, म पनि जान्छु, मार्छन् अहिले। ल हिँड छोरी जाऊँ। ल टिका लाउने बेला भइसक्यो, यहाँ दुईवटा कारिगरहरू पकाउँदैछन्। यो चाहिँ मेरो भाइ हो, सागै आन्द्रा गाँसेको भाइ।
आन्द्रा गाँसेको होइन, यहाँ के के गाँसेको अहिले मैले बताउँछु।
ल हेलो भन, मेरो भिडियोमा पहिलोचोटि आउँदैछस् त।
भिडियो बन्द गराऊ, म बताउँछु अनि त्यहाँबाट। हेलो साथीहरू, मेरो दिदीलाई धेरै सपोर्ट गर्दै बहुत रुन्छ यार। मेरो दिदीलाई धेरै सपोर्ट गर्दै बहुत रुन्छ यार।
कति बेइज्जती हो। यतातिर छ मेरो अर्को सागै आन्द्रा गाँसेको भाइ। ल हेलो भन् त नि।
हेलो।
पहिलोचोटि आउँदैछन् मेरो दुईवटा भाइहरू, यता मेरो छोरा, यता मेरो भदैनी। अब यहाँ हाम्रो खाना पाकिसक्यो, यता अचार पाक्यो।
यति ठिक छ नि मेरो बहिनीको लागि।
अहिले हान्छु मैले, यता टिकाहरू सबै रेडी गरिसक्यौँ।
बत्ती छ त यहाँ
अब उता निनीहरू चाहिँ अझै पकाउँदै हुनुहुन्छ। हामी चाहिँ अब टिका लगाउने कार्यक्रम सुरु गर्ने हो साथीहरू।
हो, यही बिचमा हो, त्यहाँ त्यो माथि पाइला।
सो यता चाहिँ यो चाहिँ मेरो छोराले पाउने भाग बहिनीले दिएको, यतातिर हाम्रो भाइको भाग रेडी गरेछौँ।
ल हाम्रो चाहिँ यहाँ टिकाको सामान सबै रेडी भइसक्यो। यो चाहिँ भाइहरूलाई दिने भाग, अनि यो हाम्रो जजङ्गा, यो तेल, यो पानी, यो चाहिन्छ हामीलाई।
कति चिन्ताले सब कुरो
अनि यता सप्तरङ्गी टिका, अनि हाम्रो नेवारहरूको मुख्य टिका यो अक्षता, आँखबाट निकालेको अक्षता। अनि यता चाहिँ भाइहरूलाई पूजा गर्ने, घल्ला गर्ने यो फुल, अनि त्यहाँबाट लावा मिसाएको छ।
नेवारी प्रचलन अनुसार गर्नु
नेवारी प्रचलन अनुसार गर्न लागेको साथीहरू, हामी चाहिँ नेवार, त्यही भएर नेवारी चलन अनुसार यता एउटा छोरो यता भाइ बसेर रेडी भइसके।
हेलो
ल मेरो छोरीको हेलो।
सब पर्फेक्ट भइसक्यो।
अब चाहिँ हामी टिका लगाउन सुरु गर्ने सायद भइसक्यो। ल ल अब चाहिँ यहाँ हाम्रो अजाले दियो साले गर्दै हुनुहुन्छ। नेवार भाषा पनि आउँदैन हो मलाई त राम्रोसँग, सिक्ने भन्दा भन्दा बुढो भयो, अब के गर्ने, सिकाउने मान्छे कोही छैनन्
सिक्नु पर्यो नि। घरमा आउनुपर्छ
हाम्रो कृतिकाले नेवार भाषा बुझ्दिने, नेवार भाषामा टिकटक बनाउँछ,
बाली साली सबै यो पनि
हो।
गीत लिपसिङले गरेर बुझ्नु चाहिँ बुझ्दै छैन फेरि।
ल अब अजाले यहाँ पूजा गर्नुहुन्छ, अनि त्यसपछि अनि बल्ल हामीले गर्ने हो।
लाउनु
मैले अलिअलि बुझ्छु।
अँ यसले चाहिँ बुझ्छ है,
अजा ऊ जजङ्गा
यसले चाहिँ बुझ्छ नेवारी भाषा।
पूजा थाली खै त, पूजा थाली खै,
पूजा थाली ऊ अजालाई दिएछ।
दियो भनेको यता सबै
सबै दिनुपर्छ।
सबै अजाले सबै कुराको पूजा गर्नुहुन्छ, अनि बल्ल हामीले लगाउने हो के, लगाइदिने हो।
यो पनि
अँ दिएन के
अँ त्यो तापा त्यो सबै त्यो।
हो।
भाइहरूको पालो, भदाहरूको पालो यसरी आउँछ, यसरी गर्नुपर्छ। दुईजना भएको हुनाले हामीले दुईवटा मात्रै के अरे ऊ बनाएको छौँ, यज्ञ बनाएको छौँ। यता यो देउताको थान भयो,
ओइ हो त्यहाँ अजाले गरेको काम चाहिँ सिकाऊ है, तिमीहरूले गर्ने काम हो त्यो।
यिनीहरूलाई त सालै पछि सिकाउँदा पनि सिक्दैनन् हो
सिक्दैनन् क्या।
कसले
तिमीहरूले
हाम्रा प्यारा भाइहरूले।
किन सिकाउनु पर्छ?
फुल खै त, फुल खै त, फुलै छैन।
यहाँ अजाले गरे जस्तै पूजा गर्नुपर्छ के।
त्यो फुल टिपेर ल्याएन खै, फुल खै, पूजा थालीमा फुलै छैन।
अभि फुल
ल हेर है, हेर है, यसरी पूजा गर्नुपर्छ। कति ठाउँमा राख्नुपर्छ गन है सुसो निसो,
गर्न है निसन सिक, अर्को साल फेरि घरिघरि अजाले गरिदिनु न। 7 8।
12 ठाउँमा राख्नुपर्छ आज।
अँ नेवारहरूको त जे पनि 12 नै गर्नुपर्छ है, 12 टिका होला।
बाह्र गर्नुको कारण?
12 आज त्यही हो, 12 दिनको जनै लगा हुन्छ नि त, 12 सरको।
12
ए
अनि त्यही भएर त अनि के अरे
हिजो 6 सरको जनै लगा भनेर 6 ठाउँमा थियो, आज 12
गुफा
त्यही त रिजन
सरको।
राख्दा पनि
पनि थाहा हुनुपर्छ कि के कारणले।
जनै 12 उसको लाउँछ, त्यही भएर हो। ल अब
हात धोरिया झुन्डाएर राख।
एउटै हो बुवा, एउटै हो त्यो, त्यो एउटै राखे हुन्छ क्या।
दुइटै थाली एउटै हो,
ल भइहाल्यो त्यो, उताको राखे नि हुन्छ ल।
दुइटै मिसाएर गरेपछि भइहाल्छ।
भान्जु where is your seat?
यता आऊ छोरी, यता यता आऊ छोरी।
यसरी गर्छौँ हामीले चाहिँ है।
हाँ जाऊ गयो बस, उहाँ बस जाऊ।
ल हेर्नुहोस् है सबैजना गाइस, आज यतिमा काटेँ मैले
निनीले नि गाइस भनिदिनु भयो त अहिले त।
फेरि लाइभ हालिनँ, त्यो टिकटक भिडियो मात्रै बनाएको छु क्या।
नानी धेरै नदौड न।
टिकटक बनाउनु भएको?
नै होइन टिकटक, मेरो नन्दलाई पठाइदिनु पऱ्यो नि त बिचारीले, भोलि पठाइदिनुहोस् है, एकदम राम्रो भिडियो बनाएर भनेपछि।
ए
हाम्रो के यस्तो यो मण्डप बनाउन पर्ने भएर के ठाउँै धेरै चाहिने कि हामीलाई।
अँ फुलको माला होस् कि नहोस् जजङ्गा चाहिँ हुनै पर्यो।
हुनै पऱ्यो। फुलका माला यहाँ छन्, हाम्रो टाउकोमा घल्ला गर्ने यहाँ छन्।
पहेँलो उसको बनाउँथ्यो त जजाइको, अहिलेचोटि के यो रङ्गी बिरङ्गी कपडा?
जजङ्गा ऊ के कपडाको टालोको पहेँलो रातो जस्तो भयो भने हुन्छ, कपडाको टालोमा त्यो ऊ हाल्ने हो के, त्यो हातले नङले कोट्याएको चामल
चामल हाल्नुपर्छ, 12वटा दाना चामल हाल्नुपर्छ।
ए
12वटा हालेर अनि कपडाको टालोमा पोको पारेर अनि काँचो धागोमा बान्ने हो के।
पहिला पहिला पहेँलो कपडा जस्तो लाग्यो, ल अहिले रातो र पहेँलो।
अब त्यो पहेँलो भएको बेलामा पहेँलो, रातो भएको बेलामा रातो, कपडा कलर जस्तो भए पनि हुन्छ।
जस्तो कपडा भेटिन्छ त्यस्तो।
अनि त्यो कपडाभित्र पोको पार्ने चाहिँ त्यो ऊ नङले कोट्याएको त्यो ऊ आँखको हुन्छ नि चामल हो, त्यो 12 12वटा सिङ्गो सिङ्गो 12 12वटा हालेर अनि त्यो धागोमा बाँधेर बनाउँछन् के जजङ्गा।
यो यज्ञमा पनि त्यही चामल, त्यही कोट्याएको चामल हाल्ने यो यज्ञमा। आज अक्षता लाउने त्यही हो,
अँ अँ त्यही अच्छा
ए
सिङ्गो चामल हुनुपर्छ, त्यो टुक्रा हुँदैन।
हाम्रो नेवारहरूको खास यो सप्तरङ्गी होइन नि त, अक्षतै हो।
टुक्रा चलेन
अक्षतै हो, सप्तरङ्गी त देखाएको।
किनभने अब त्यो बत्ती चारमुखी बत्ती बलेर ननिप्दै टिका लाएर सगुन दिएर भ्याउनु पर्छ, त्यही भएर अनि अक्षता टिका ट्याप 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 लगाएर अनि फटाफट सगुन दिएर अनि बत्ती ननिप्दै सबै सोर्नुपर्छ कि चारमुखी बत्ती।
सप्तरङ्गी त देशमुठी खानेहरूको होला नि। हो के रे खै त अनि।
चारमुखी बत्ती बाले छैन नि त अहिले, टिका लाएर अनि बल्ल बाल्ने,
ए
धेरै छोटो बनायो क्या बत्ती पनि।
बत्ती बालेर अनि सगुन दिएर भ्याइहाल्नुपर्छ के।
हात पोल्न लाग्यो अझ?
ए हात पोल्यो अझ।
फुलमा राख्नु न, फुलमा छेउमा राख्नु।
अजाको त्यत्रो बेर हात पोल्दा नि केही महसुस भएन।
ल भयो, ल अब टिका लाउनु सुरु गरे हुन्छ अझ? ल सुरु गरौँ।
ल
गिलास राख, गिलासमा यो राखिदेऊ त शशि।
जय भाइ टिका।
दही छ, दही गिलासमा राखेको छ, एउटा गिलासमा राखेको।
तपाईँ भाइहरूलाई
राखिदिनु अरे। नानु गिलास यो हाल्नलाई।
यो त जमे हो।
जमे छैन।
हजुर
जमे
जमे हो
अहिले यहाँ राखेपछि अहिले दही दियौँ, अहिले यो घाममा उ भइहाल्छ, पग्लिहाल्छ कि।
एकैछिन पग्लिन्छ, तिमीले टिका लगाएर भ्याउनु नपाउँदै पग्लिन्छ हौ त्यो।
दही भयो, पुरै दही भयो।
ल त सुरज समय दिए त एकछिन यो नक्कली लाउँछु भनेर निकालेर
लगाइदिनु नि त, लगाउँछु भनेपछि।
खोली त फेरि। हजुर ल यस्तो गर्ने, अहिले यहाँ दादालाई टिका लाउने। ल
दही राखिदिने होइन र सगुन?
रक्सी
राखेको छ कि दही राखेको छ।
राखेको के अजाले यता चढाउन लानु
अँ त्यहाँ चढाउनु लैजानु भएको कि सबै चढाउनु पर्छ नि त भात।
म त दुईटा मात्रै हालेँ।
तिमी उठ, तिमी दादालाई टिका लगाइदिने
हो। पहिला दही हालेको कि यता?
केमा? सगुन के हुन्न, यो उ भइहाल्छ।
ए हाल न त।
त्यही दिए भइहाल्छ क्या।
ल ल देऊ देऊ दही।
ल ल ल टिका लगाउनु पहिला उ लगाइदेऊ, पानी लगाइदेऊ, पहिला पानी लगाइदेऊ। ल दिदीलाई छोइ हुन्छ कान्छी, ल दिदीलाई छौ।
ल ल ल अब सबैले लहर यस्तै छुनुपर्छ।
अँ दिदीलाई छौ।
त्यस्तो हो।
पानी लगाइदेऊ।
छट्टा पहिला त तेल लाउँथ्यो हाम्रो पालामा, पानी लाउनु थाल्यो क्या?
तेल पनि छ।
पानीले नुहाएर अनि तेल लगाइदिने होला नि।
ल कानमा लाउने।
कानमा लगाइदिनु तेल।
टनटन ए हिरो।
यसरी लहर एउटाले समातेपछि
बेला बेलामा हाँसिरहनु, सधैँ सिरियस नहुनु, के भन्ने
ल भयो।
के भन्छ त्यसलाई?
अब टिका लगाइदियो।
हाँसिरहनु, सधैँ सिरियस नहुनु अरे भाइलाई।
उयसमा खै यो चाहिँ अक्षता तान त।
हजुर।
ल त्यसमा छेउमा अलिकति दही राख।
टिका लाउने पहिला उ सप्तरङ्गी लगाइदिने कि अक्षता?
अक्षता लगाइदियो।
सप्तरङ्गी पछि शोकले लाउने कि सप्तरङ्गी पछि?
ए
अँ पहिला त्यो रातो दहीमा रातो गर त अलिअलि।
माथि लगाइदिनु न निधारको।
दही त कानको जरामा होला।
यहाँ हो टिका लाउने।
दाहिनेतिर लगाइदियो त, कानको काननेर।
तल लगाइदिनु कि माथि लगाइदिनु कि बिचमा छोडिदिनु?
दाहिनेतिर, दाहिनेतिर।
केटाको दाहिने केटीको देब्रे हो।
अँ भयो। अब त्यो बुढी औँलाले पहेँलो लगाइदियो।
मेरो छोरीले कतिखेर लगाइदिने हो त?
अँ रातो टपक्क न माथि नतान न, टुपुक्क मात्रै। अनि अक्षता लगाइदियो।
ट्याप्प बाउन्ने जस्तो त्यो गोलो त्यो माथि अर्को लाउनु पर्छ क्या
अब दिदीले टिका लाउनु नजान्ने अनि के हाल्नु?
फर्मेलिटी मेरो फोनको क्यामेरा
ल नानी लगाइदियो।
कस्तो अगतिलो छ है।
कानमा लाउने र?
अँ कानमा लगाइदियो, दही लगाइदियो।
विकास फोटो खिच त। फोटो खिच्न पनि पैसा लाग्ने जस्तो गर्छ नि यहाँ।
खोजिराख्नु भएको छ त यहाँ निनीले।
भिडियो बनाउनु भएको।
अत स्क्रिनसट हाने फोटो बनिहाल्छ त त्यो।
अब निनीले अब
मेरो होइन, नानीको हो, नानीको हो, मेरो होइन। मैले
त्यही त झन् आइफोनको। ओहो के छ त्यहाँ स्क्रिनसट हान्दैन।
जहाँनिर राम्रो सिन देखिन्छ त्यहाँनिर खिचेको भए।
पहिला दही लगाइदिने नेवारको छोरोलाई।
ल खिचेको स्क्रिनसट हान्दिनु। अनि जुम गर्ने, अडिट गर्ने,
सकन धौ भन्छ त्यसलाई।
सटन धौ भन्छ।
सकन धौ, सकन धौ।
सकन धौ भन्छ यो कानमा लाउने दहीलाई।
अँ
ए सिकाउनु है, हामीलाई त केही पनि आउँदैन।
खानेलाई जोजो धौ,
अँ
खानेलाई जोजो धौ। सधैँ साल सिक्ने हो, सधैँ साल बिर्सिने हो म त झन्।
नेवारको छोराछोरी भएर जन्मियो मात्रै केही थाहा छैन।
अब सिक्दैछौँ नि, कति कराएको हो। फुल पनि लगाइदिनुपर्छ।
फुल अहिले पछाडि।
पाइयो त्यति हो।
खै माना, खै माना, माना खै।
माना माना त माना ल्याउनु घर गर्ने।
हजुर।
अब छोरीलाई लगाइदियो, छोरालाई टिका लगाइदेऊ। छोरालाई
यहाँनिर लाउ छोरी। अब मेरो छोरीले लगाइदिन्छ नि दादा।
ल भान्जु, दादालाई टिका लाउने अब ल्याङ ल्याङ नगरिकन।
पूजा कतिखेर गर्ने त?
अहिले पछि
हो ल यहाँसम्म त।
ओहो, यसरी टिका लाउँछन् मुडुली। यता उयो अगाडि।
हो यसरी उभ्यौ है।
यहीँबाट यहीँबाट यहीँबाट।
हो हेर न अहिले।
समात
यस्तो गर्ने।
समात टाउकोमा,
अनि दादालाई टेटे लाई लाई ल राम्रो भयो दादा।
कानमा लगाइदियो, कानमा, कानमा दादालाई कानमा। खै
कानमा लगाइदियो दादालाई।
दाहिनेतिर होला नि।
दुईतिर हो कानमा त।
अब?
दुईतिर कान देखा।
उदेऊ।
अर्को कान
कानमा तेल लाई ल भयो।
माला। सानो माला देऊ।
के अरे ऊ होइन अब यो खै तिम्रो हात ल्याउ त।
यता राख त।
मेरो छोरी यता आऊ न, म छोरीलाई सिकाइदिन्छु।
अहिले पछि हो क्या माला र ऊ जजङ्का राख, जजङ्का एउटा राख एउटा।
खै यता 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 दही लाउने।
अनि ऊ राख, फुल राख एउटा। अमिलो।
अहिले भर्खर निनीले भन्नु बिर्सेँ नाम मैले।
ऊ त्यो पूजा थालीमा छ हेर त।
एउटा त उ त्यहाँ सानो कागती हो।
पर्दैन, कागतीमा ल टाउकोमा घुमा बाबु।
सिधा।
सिधा।
दादा लाई लाई।
हजुर पुरा यो दिँदो रहेछ हाम्रो भाइले।
भयो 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 ल। अमिलो ओ त्यो मण्डपबाट
तता ल ठुलो तता।
ओइ यसरी गुड्काउने हो, मैले चाल पाएको थिएन यसरी गुड्काएको।
यस्तै गुड्काउने।
बिर्सिस के कति वर्ष भयो?
त्यो कति वर्ष मैले गुड्काएको थाहा थिएन।
गएको वर्ष लाग्यो होइन?
14-15 वर्ष भयो।
के भाइटिका
वर्ष लागेको अब त्यो कहाँ याद हुन्छ त नि त्यस्तो बेला।
14-15 वर्ष गएको सालमा के लागेको थियो तिमीहरूलाई?
ढाडै पाटिन्छ हो भाइहरूलाई टिका लगाउँदा नि।
कहाँ आयो भन्छ?
छ नि
त्यो त सोहोर यिनीहरूले कहाँ गुड्काउनु लगायो त मलाई मुला।
गुड्का बाबु अमिलो गुड्का, अमिलो गुड्का।
गरेको छैन भन्नु।
ओइ ओइ यसले त कता पुऱ्याइदियो अमिलो त कहाँ पुऱ्याइदियो हो यसले त। पहिला टाउकोमा है, अलि यता झुकाइ म झुक्न सक्दिनँ।
उताबाट
कुइनोमा हो?
निकाल्नु भन्छु।
ल।
राम्रो आउँछ यहाँबाट।
उताबाट तपाईँ
भिडियो ओन्ली।
अब छोरालाई छोरीलाई सिद्ध्याइदेऊ त, छोरीलाई सिद्ध्याइदेऊ, छोरीलाई सिद्ध्याइदेऊ।
ए ल
तिनटा
एउटा जजङका
एउटा बनाउनु भने
ल छोरी उठ त, यो दादालाई दिने।
के बनाउनु भयो?
भिडियो हो।
ल त्यो भिडियो बनाइसक्यो मेरो मोबाइलमा।
सुशान्तलाई
दादालाई यसो टाउकोमा यस्तो जी गर्ने, अनि यता यता जी, अनि यता यता जी। ल दादालाई
गुम्मो हुने के खालको मान्छे हो?
गुम्मो सन्तानै गुम्मो हो क्या
यो यहाँ
हामीलाई त नहाँस भने नि हाँस्छ नि त यहाँ।
ल यो माला दादालाई लगाइदेऊ त जजङ्ग समात
भयो। के उ गर
माला दादालाई
सगुन दिने, पहिला सगुन दिने अनि घुवाल्ला सगुन छोपेर घुवाल्ला गर्ने हो क्या।
हो
यो चाहिँ नलाउने नि, यो चाहिँ नलाउने
अहिले लाउनु, यो अहिले लास्टमा लाउनु।
फर्मालिटीको लागि
पछि हो त्यो त्यही त नि बत्ती होइन बुवा, अहिले पछि हो बत्ती।
बाती दिने र त पहिला।
लाउँदैन।
अब यो दिने हो पहिला। ओ भाइ थाम्न सक्छस्?
थाम्नै सकेन यसले त।
दाइहरूलाई गएर ल त आउनु, हामी पनि दिउँ।
अहिले
यो त पछि दिने होला नि होइन? ल आउनु त मेरो। ल ल भाइ समाउन सक्छस् नै? भाग्यमानी भएछ। आफैले लिने भएपछि उसले त।
ल्याउ ल्याउ ल आफै ल्याउ ल जाऊ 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 जाऊ।
पछि त्यो भरे 12 चोटि गर है। होइन होइन बत्ती बाल्न पर्यो।
दादालाई दादा लिनुहोस्।
पहिला बत्ती बाल्ने।
ऊ त्यो पाला पालामा यता सानो
खाने है।
ऊ त्यो फोटो
यसरी मुसुक्क हालिदेऊ न।
अनि यो बिचमा निललाई पठाइदिएछ।
पूजा गर्छ अनि त्यहाँ राख्नु।
आऊ छोरी।
छेक्यो भदौ।
यता आऊ, आऊ छिटो आऊ। डर लाग्छ, ल मै राखिदिन्छु। पूजा गर्थे।
डर लाग्छ बट्टा
यहाँ त यो केरा रोटी केही नराखेको त यसपालि के हो त?
राखेर के ल भयो भयो अब।
बहिनीलाई जहिलेको
नखिचा न मिर्चा यसरी राख्नु सर्लकै।
म त चारवटा झिल्ली पारिदिने हो कि भनेर नि ल।
मोटो छ क्या झिलिली पार्ने।
ल ल ल
ल नि।
ल भयो छोरी।
ल ल सगुन दिने के घल्ला गर्ने?
ल उ गर। त्यो बाल, त्यो दुई ट्रीले बाल बत्ती खै भाइलाई बालिदेऊ। छ एउटा बत्ती बाल। ल अब सगुन दिए त।
सगुन दिने?
सगुन सगुन दिएर घल्ला गर्ने, सगुन सगुन पर्छ क्या।
सगुन दिएर घल्ला गर्ने हो?
हाँसो है सबै, हाँसो।
यता खिच भनेको त कहाँ उता खिच?
एउटा त छुट्यो त फेरि।
अनि कतिवटा खिच्ने हो त नि?
तिमी छुटे जाऊ।
आठवटा खिचेको
मलाई त मान्छे गन्दैन नि।
आऊ आऊ। तिमीहरू भिडियो मेकर हो नि त, भिडियो मेकर क्यामेराम्यानको कहाँ फोटो आउँछ त?
यहाँ अगाडि बस्छ।
सबैले खिचौँ न त।
नि यतापट्टि
नानी नानी
यहाँ आइज।
शशी बस्छ न त्यहाँ।
भान्जा यहाँ बिचमा।
कसको? यहाँनिर
अबे त लम्बु भयो जस्तो मलाई।
भाइ हेर कुन तको म कालो झन् त्यहीमा तैँले पुर्दिस्। ल
कति राम्रो आएको छ, कति राम्रो
आउनु त भाइ, आउनु त।
सबै ग्रुप टाइमिङमा राखेर।
अब यो
नानी फोटो खिच्देऊ नानी।
फोटो खिच्ने भनेको त्यस्तै हो।
खिचिन चाहिँ तयार फेरि खिच्दा चाहिँ नआउनु।
को
नानी
साइड ब्याग हो है, के प्रब्लम आयो भने।
दादा
दिदी पनि सेकेन्ड भयो।
यता बस्नु न पालुनीर यहाँ।
बुढोको मान्छे यता हो।
किन मेरो
मैले भिडियोबाटै फोटो खिच्दै।
यहाँ उभियो।
अर्को क्यामेराले भनेको भयो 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 छोडिदियो।
छिटो यहाँ।
मेरो गर्दन टेढा हुन्छ कि कतातिर हो? सधैँ गर्दन टेढा हुन्छ मेरो, यसो गर्दा हो कि यसो गर्दा। धन्यवाद। ल
एउटा ग्रुपमै
पहिला खाम अरे, भोक लाग्यो अरे। ल अहिले पछि खान्छ।
आउँदैन ल ल खिचिहाल्ने।
नि आउनु। अहिले झ्याम हुन्छ।
अझ त्यो पनि आउनु त नानी, उ त्यसले नानीले खिच्छ। खाएपछि त अहिले सत्र्याङ्ग लत्र्याङ्ग हुन्छ। होइन खिच्ने होला त
न फोटो त खिच्ने तर यस्तो फ्रेस हुँदैन कि खाएपछि।
जाँगरै हल्न त
म सबैभन्दा
गोरो मान्छे तेरो मम्मीनिर बस्छ अहिले म देखिन्न फेरि।
मम्मी गोरो आएर ऊ तेरो ततानिर जा गोरो मान्छे।
मभन्दा नि अग्लो भइसक्यो क्या यो।
निनीनिर जा, निनी गोरो
कालो कालो यता।
छोरी,
अहिले फेरि यस्तो होला फोटो। कालो कालो
एक दुई
आइसक्यो कालो कालो। उता अगाडि क्यामेरामा हेर है उता।
यो गोरो हो त फेरि।
मलाई पनि डढाइदियो नि एक हप्ता भयो घुमाएको घुमाइ गरेर।
कसकोमा फोन आएको?
जेसुकै होस्।
भयो छोरी चुप्प गर।
छिटो गर। हामीलाई निकाल है फेरि। निस्केछ
सब आएको छ, सब आएको छ।
सबैको आएछ?
अरू फ्लाइट गरेपछि आउँछ सबै।
ओइ चिसो घोप्ट्यो। आज चिसो मात्रै घोप्टिने दिन रहेछ।
आज
फोटो खिच्नु लाग्यो यो फोटो ल हेर्नु यो।
स्माइल है ल यो लास्ट हो।
हाँस रे बाजुले म हाँस्ने भन्नुपर्छ।
1 2 3।
मन नलाएर हो के?
किन बुझ्न मन लागेन? दक्षिणा कम पर्यो भन।
यो खजुरी हो। तिमी के खान्छौ भन्छ? यो खान्छौ?
मलाई के नआइदिनु हुन्छ?
बाबु नचल्ने खानु पर्छ।
कि मलाई
किन हो चबाउनु पर्छ भनेर?
हो चबाउनु पर्छ।
मम्मी
यो बहुत होइन, सबलाई मिलाएर हो। सब एउटा
ल यहाँनिर बसिनुहुन्छ।
हजुर छोरी मासु हो।
यहाँनिर चकटी लिएर आउँछौ त भित्रबाट। आई पछाडि गिलास पलाउला तिम्रो। यहाँनिर चकटी लाएर बस। बाबुसँग बस्छौ? अलि उता हो बाबु, अलि उता सर।
राख्नु त्यहाँ बाबु। ऊ आरुलाई हालिदिनु है।
यसको मासुबाट मतलब छैन मलाई।
भयो भने
ए बिचकोले खान्न अरे?
बिचकोले खान्न अरे।
ए तिनजना साधु रहेछ नि।
कति ज्ञानी मान्छेहरू हुँदैन, तिमीहरू महादेवै बन्ने भयो।
हजुर
पानी ल्याउनु।
हड्डी रहेछ।
पानी ल्याउनु।
मिल्दैन भने के?
काठमाडौँको नेवारहरूले जस्तो विधि पुऱ्याएर गर्नु त कहाँ सक्छौँ र हामीले, त्यही पनि आफूले जानेको सकेको जति गर्ने हो गाइस।
सिकाएको कुराहरू हामी गर्दैछौँ।
अनि यतातिर केराको पातमा सबै खानेकुरा हालेर यसरी बसेर खान्छौँ हामी चाहिँ तिहारको दिन टिका लगाइसकेपछि। भाइहरूको पालो सकियो, अब हाम्रो पालो। हामी त प्लेटमा खाने, भाइहरूलाई मात्रै हो केराको पातमा।
मम्मीको नम्बर मैले सेभ गरेको थिएँ, त्यो सिममा सेभ गरेर रहेछु।
रासै ठुलो भयो त नि, खाइसकिन्छ।
इमेलमा सेभ गरेर रहन्छ क्या मम्मीको नम्बर, हरायो त्यो नम्बर।
मेरो हेर्नु न यत्रो मासु मैले मेरो भाइले यत्रो धेरै मासु छ यहाँ। हो, मैले थोरै हालेको थिएँ।
हो
ठिकै छ नि त, भइगयो त। खाइदिउँला के? किन आत्तिनु भएको यहाँ वरिपरि बस्दा बसेको?
अच्छा खाए ल भन्न बिर्सेछु।
उठ्यो ल
हजुर,
सिद्धियासी खाए ल भन्नु।
सिद्धेपछि खाइसक्यो ल भन्ने।
के भनेको? अस्ति विपिन सेविकाले के भन्यो?
हामीलाई जस्तो कुटेर पढाउनु न भाइ बहिनी छोरछोरीलाई भन्दै थिएँ। हामीलाई चाहिँ कुटेर पढाउनु पर्छ।
मिनीले लास्ट कुटेको भगवान् कसम 8 कक्षा पढ्ने बेला त
भाइ बहिनीको पढाइ कस्तो छ भन्थे, भाइ बहिनीको पढाइ कस्तो छ भने, छोरछोरीको पढाइ कस्तो छ भन्थे।
म त चाहिँ केही पिटिनँ भयो।
अनि कस्तो कस्तो हुने हो र पढाइ त्यस्तै हो भनेको टेर्दैन त।
कतिखेर पिट्यो भने त?
हामीलाई चाहिँ कुट्नु न बल्ल पो टेर्छ नि त अरे। तिमीहरूले नि डबल खान्छ कुटाइ त भनेको किन मान्दैनन् त?
हो र विकास पिटेको हो र?
खै त।
त्यही त थाहा छैन विकासलाई ठक।
यिनीहरूलाई कहाँ फिल हुन्छ?
खै म त थाहा पाउनु।
यिनीहरू त हिन्दी बिर्सेर भर्खर नेपाली सिक्दै थियो, यिनीहरूलाई कहाँ थाहा हुन्छ? म त नेपाली त मलाई त थाहा हुन्छ नि।
पिटाइ त बिर्सेन मान्छेले।
हो त नि, हो नि।
पिटाइ पनि हिन्दी र नेपाली हुन्छ र?
हुन्छ नि, देश चेन्ज भएपछि हुँदैन। विदेशमा छुट्टै पिटाइ हुन्छ, नेपालमा छुट्टै पिटाइ हुन्छ।
कस्तो लाग्यो, कस्तो लाग्यो?
नेपालमा त पुरा बाँधेर उल्टो घुमा।
जताबाट नि आफैले जित्छ क्या यसले।
अनि त्यो विदेशको कुरै आएन, ट्युसन पढ्दा कुरा।
कता ट्युसन पढ्दा तिमीहरूले छुट त्यस्तै हिसाबले पिट्थ्यौ नि त, विदेशी र नेपाली।
ओइ हेर त, त्यतिखेर विदेश गएको थिइस्?
नकराउनु न यसले, जताबाट नि आफैले जित्छ क्या।
तर पिट्या चाहिँ हो, त्यस्तो कस्तरी त होइन भयो।
ल त साथीहरू, अब दसैँ के अरे तिहारको टिका लाएर खाइपी गरेर भ्याइयो। भाँडा माझेर यहाँ कपडा सुक्न नपाउँदा यहाँ गिफ्ट खोल्न आतुरी भइसक्यो यहाँ हामीलाई।
पछाडि हेऱ्यो नि त पछाडि।
सबैले हेरेर भ्याइसक्यो, अब म मात्रै बाँकी छु। सो गाइस, भाइहरूले दिएको ब्युटिफुल ब्युटिफुल कुर्ता सुरुवाल यो सबैजनालाई एउटै कलरको दिएर रहेछ।
सबलाई एउटै
यो अहिले हाम्रो बर्दियातिर एकदमै चलेको सुट हो साथीहरू, सबैले यस्तै सुट लगाउँछन्।
तिनटै
बर्दियातिर एकदमै भाइरल सुट है, भाइरल सुट ल्याइदिएछन् भाइहरूले।
यी साडी ल्याएको थिएँ कि
यो चाहिँ
साडी लाउँछन् सबैले भनेर साडी कोही लाने नि भोलि लाने।
अनि यो चाहिँ सुरुवाल कति राम्रो मिठो कलरको छ है, पिङ्क ब्युटिफुल कलरको छ।
ओहो निनी त्यो ऊ निकालिदिनु न मेरो ब्याग।
मसँग यस्तो रानी पिङ्क थिएन, अब रानी पिङ्क भयो।
मसँग नि आज लगाएको यस्तै कलर थिएन।
अनि यो चाहिँ अर्को भाइले दिएको,
त्यो पनि एउटै कलर हो दुईजनालाई।
एउटै कलर हो दिदीबहिनीलाई। सो गाइज, यो पनि यतिखेर बर्दियामा चलेको भाइरल कुर्ती हो। भाइहरूले यसपालि भाइरल भाइरल कुर्ती ल्याइदिए रहेछन्।
त्यही पनि सेम टु सेम।
त्यही पनि दिदीबहिनीलाई सेम सेम कलर।
ए यस्तै रहेछ त, यस्तै।
यस्तै यस्तै हो।
यो पनि दिएको त होला।
सो हाम्रो भाइहरूको तर्फबाट पाएको गिफ्टहरू यही हो साथीहरू।
त्यहाँ दोकानमा पैसा दिँदैन क्या,
बाबु चाबी देख्नु त।
सो हजुरहरूको तिहार चाहिँ कस्तो भयो?
यही साला झुन्डाएर हिँड्नुपर्छ होइन नयाँ देखाउनलाई।
कसले?
होइन किनेको हिजो।
के मलाई पनि किन्नु थियो भाइ यस्तो ब्याग। एउटै झोलामा हाले नि पनि किन झोलै पछि उ गर्नु पर्यो, झोला मात्रै थुप्रो एउटैमा हालिदिन्छु म त।
यो त हो नि, यो होइन, यो के अरे यो बाहिरको छैन, माथिको छैन।
ल साथीहरू, मेरो गिफ्ट पनि हेर्नुभयो हजुरहरूले, मैले पनि हेरेँ।
हेर त जाऊ, हेर त।
अब यसलाई थन्काइदिउँ।
यस्तो हुन्छ त होइन, कहाँ
ल साथीहरू, हाम्रो तिहार चाहिँ सकियो होइन। अब खानपिन पनि गरियो, गिफ्ट पनि हेरियो। अब एकछिन यसो झिपिक्क आँखा पारेर अनि फेरि बेलुका भात पकाउने बेला हुन्छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हजुरहरूको तिहार पनि रमाइलो भयो होला, भाइटिका हाम्रो पनि एकदमै रमाइलो भयो। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनु होला।
ल हिपहप भयो अब।
Bye bye.